साथीहरूले गर्दै आउनुभएको बिचमा अलिकति बढी सत्ता गठबन्धनले समस्या गर्ने हो कि भन्ने खालको चिन्ता उत्पन्न भएको थियो होइन। साथीहरू लागेर अब राम्रै परिणाम निक्लिएको छ। एक हिसाबले यस्ता बेलामा पनि अब तपाईँहरूले चाहेको ढाँचामा सहमति बन्यो भन्नुको अर्थ चाहिँ तपाईँहरूको अब आधार बलियो रहेछ भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि अब अघिल्लो नेतृत्वले जे अनुकूल आधारमा तपाईँहरूलाई नेतृत्व सुम्पिएको छ त्यो चिजलाई बरकरार कायम राख्नु चाहिँ तपाईँहरूको कर्तव्य हुन्छ। नेतृत्व सफल कि असफल भन्ने कुरा आउने अधिवेशनमा चाहिँ तपाईँहरूले अहिलेभन्दा बेहतर गर्न सक्नुभयो भने सफलताको कुरा हुन्छ। कम्तीमा चाहिँ अहिलेको पोजिसन जोगाउन सक्नुभयो, त्योभन्दा कमजोर हुनु भएन। त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान जानै पर्छ होइन। अब यता पार्टीले पनि स्वाभाविक रूपमा अब चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा पार्टी नेतृत्व स्थापित गर्ने भन्ने खालको नीति तर्जुमा गरेको छ। पहिलेको तुलनामा अलिक बढी पार्टीको चासो पनि बढ्ला। तर के हुन्छ भने जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ त्यो क्षेत्रलाई सुदृढ गर्ने जिम्मेवारी चाहिँ मूलत तपाईँहरूकै हो। त्यस अर्थमा तपाईँहरूले चाहिँ अब त्यो ठाउँमा काम गरेका अब पुराना अनुभवी साथीहरू जो पार्टी नेतृत्वमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले निरन्तर समन्वय गरिकन कामलाई अगाडि बढाउनु चाहिँ उपयुक्त हुन्छ होइन। अब यो साझा सङ्गठन भएको हुनाले हामीले औपचारिक रूपमा चाहिँ अब कुनै मेकानिजम बनाउन गइरहेका छैनौँ। आवश्यकता पर्छ भने संयन्त्र बनाउन सकिन्छ। त्यो संयन्त्र बनाएर चाहिँ कम्तीमा हामीसँग सम्बन्धित साथीहरू बसेर पहिले छलफल गर्ने, त्यसपछि गएर आफ्नो सोच लागू गर्ने पनि गर्न सकिन्छ। अब टिम बलियो भएको कारणले सोझै अब पार्टीको सोच अन्तर्गत सँगै संस्था चलाउन पनि सकिने कुरा भयो होइन। अप्ठ्यारो पऱ्यो भने टिम फ्र्याक्सन बनाएर जानु होला, सहज हुन्छ भने संस्थालाई नै सिधै मोबिलाइज गर्दा पनि हुन्छ होइन। तर आपसमा विवाद हुने खालको स्थिति चाहिँ बन्नु भएन। पार्टीको टिमभित्रै राय बाँच्ने र त्यसको लाभ चाहिँ अरूले प्राप्त गर्ने खालको स्थिति चाहिँ बन्नु भएन। त्यो कुरामा चाहिँ तपाईँहरूले हरदम ध्यान दिनु चाहिँ पर्दछ होइन। त्यो कुरा चाहिँ जान्नु होला। अर्को चाहिँ अब के हुन्छ भन्दाखेरि खास गरी हामीले चाहिँ अब पार्टीको राजनीतिक कार्यदिशासँग जोडिएर सामुदायिक वनलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थमा राजनीतिक कार्यदिशाको सन्दर्भको कुरा भन्दाखेरि जनताको जीवनस्तर उठाउने र राष्ट्रलाई समृद्ध बनाउने र खास गरी यति बेलाका सन्दर्भमा चाहिँ अब जुन एक प्रकारको चाहिँ वातावरणमा प्रतिकूलताहरू उत्पन्न हुँदैछ त्यो चिजबाट नेपालको वन क्षेत्रलाई संरक्षण गर्ने खालको कुरा। खास गरी अब पछिल्लो समय चाहिँ वन डढेलोको समस्या चाहिँ धेरै बढेको र मानव बस्ती समेत त्यसको प्रभावमा परेको। यसै वर्ष पनि अब अर्घाखाँची पाल्पातिर चाहिँ मानवीय क्षति भएको भन्ने कुरा सञ्चार माध्यममा आइराखेको छ।
16 वर्षको यता सबभन्दा ठुलो अहिलेको वर्ष।
अब यो डढेलोको समस्या चाहिँ के हुन्छ भन्दाखेरि जति सुक्खा बढ्दै जान्छ डढेलोको समस्या पनि बढ्दै जान्छ, एउटा पक्ष हो। अर्को पक्ष चाहिँ मान्छेमा चाहिँ एक प्रकारले चाहिँ स्वच्छन्दता बढ्यो भने पनि डढेलोको समस्या बढ्छ। यो मैले आफूले अनुभव गरेको विषय के हो भन्दा जुन वर्ष हामीले चाहिँ लकडाउन गऱ्यौँ त्यो वर्ष चाहिँ लुम्बिनीमा चाहिँ जिरो डढेलो। म त त्यति बेला मुख्यमन्त्री थिएँ, डढेलो नै लागेन। लकडाउनका बेला डढेलो लागेन भन्नुको अर्थ मान्छे नै डढेलोको कारण हो भन्ने कुरा पुष्टि हुन्छ। त्यस अर्थमा चाहिँ यो चिजलाई कसरी समुदायलाई सचेत पार्ने भन्ने खालको कुरा चाहिँ, किनकि अब त्यो सामुदायिक वनसँग जोडिएको परिवारहरूको चाहिँ स्वार्थ चाहिँ डढेलोसँग सम्बन्धित छ जस्तो लाग्छ होइन।
खास गरी चाहिँ अब घाँस उम्रन्छ कि भन्ने हिसाबले गर्छन् कि अथवा चाहिँ कतिले त फेरि यो के भन्छ सालको चाहिँ बियाँ सङ्कलन गर्नका लागि पनि गर्छन् भन्छन्, के हो थाहा छैन होइन।
घाँस उम्रिने पहिलो हो त्यो डढेलो।
त्यो आगोमा त डढ्छ होला नि त, त्यो बियाँ पनि डढ्दैन,
हुन्छ नि, फुटेर आउँछ।
सालको बियाहरू होइन, घाँस उमार्ने कुरामा चाहिँ।
घाँसमा त आम रूपमा गरिहाल्छन्। त्यो खास गरी चाहिँ तराईमा पनि अब घाँसको समस्या नहुने ठाउँ पनि लगाइरहेका हुन्छन् होइन।
लगाइदिएको हुन्छ।
त्यो हिसाबले अब डढेलो जोगाउने खालको कुरा चाहिँ अब मानवीय हिसाबले पनि अब जरुरी देखियो होइन, मानव बस्तीको सुरक्षाका हिसाबले पनि। अर्को हिसाबले अब पर्यावरणका लागि पनि त्यो चाहिँ अब वन डढेलोबाट जोगाउने खालको कुरा चाहिँ जरुरी देखिन्छ। अब सरकार र समुदाय मिलेर चाहिँ गर्ने काम भएको हुनाले गर्दाखेरि यसप्रति तपाईँहरूको चाहिँ विशेष चासो सरोकार हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ वन क्षेत्रभित्र चाहिँ अब वृक्षारोपणमा चाहिँ एक प्रकारले भन्दाखेरि कस्तो प्रकारको वृक्षारोपण भन्ने कुरामा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ होइन।
उम्,
अब दुईवटा खालको तरिका हुन्छ होला जस्तो लाग्छ। एउटा चाहिँ अब हाम्रो अध्यक्षले चाहिँ सोझै वन क्षेत्रले मान्छेको जीवन निर्वाहका लागि सहयोग पुर्याउने, फलफुलहरू समेतको खेतीपाती गर्ने वन क्षेत्रमै, ताकि मान्छे भोकले नमरोस् भन्ने हिसाबले वन क्षेत्रभित्र चाहिँ अब ग्रिनरी पनि हुने, उत्पादन पनि हुने, के के चिज हुनसक्छ भन्ने खालको कुरामा चाहिँ त्यो हिसाबले चाहिँ सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। निश्चित क्षेत्रलाई चाहिँ हामीले चाहिँ त्यो ठाउँका समुदायका लागि आवश्यक पर्ने चाहिँ जीविकोपार्जनमा सहयोग पुर्याउने अथवा तपाईँहरूले भन्नुभएको वन पैदावार आधारित उद्योगका लागि चाहिँ कच्चा पदार्थ उपलब्ध गराउने चिजहरू के हुनसक्छ। कच्चा पदार्थका हिसाबले जडीबुटी मात्रै होइन, फलफुल पनि हुन सक्दछ। त्यो हिसाबले पनि प्लानिङ गर्नु पर्दछ भन्ने लाग्छ। किन नेतृत्वले जे कुरा दियो त्यही कुरा जाने हो समुदायमा। अर्को चाहिँ अब छिटो हुर्कने बहुमूल्य काठहरूका बिरुवाहरू चाहिँ रोप्ने खालको कुरा चाहिँ पछिल्लो समय केही केही ठाउँहरूमा टिक प्रजातिका बिरुवाहरू रोपिया देखिन्छ। त्यसको साइड इफेक्ट कति छ मलाई थाहा छैन।
उम्,
अथवा के हुन्छ भन्दाखेरि प्राङ्गारिक मल पनि उत्पादन हुने, काठ पनि पर्याप्त मात्रामा प्राप्त हुने, बहुमूल्य काठ प्राप्त हुने कुनै प्रजाति छ भने त्यो चाहिँ अब सोत्तर जनतालाई त फेरि सोत्तर पनि चाहिन्छ होइन, सोत्तर पनि हुने, काठ पनि बहुमूल्य हुने प्रकारको प्रजाति केही छ भने त्यो पनि खोजिरहनु पर्ला। हाम्रो हावापानी मिल्दो खालको चाहिँ ती चिजहरूको चाहिँ नर्सरी र चाहिँ प्लान्टेसनमा चाहिँ सरकारसँगको सहकार्यमा चाहिँ सामुदायिक वनले काम गर्ने हिसाबले प्लानिङ गर्नु चाहिँ जरुरी होला जस्तो लाग्छ होइन।
बाटो छ।
अब अहिले चाहिँ अब हामी सरकारमा नभएका बेला पनि अब के हुन्छ भन्दाखेरि सरकारकै पार्ट हुन्न हो सामुदायिक वन भनेर, त्यस अर्थमा चाहिँ त्यो हिसाबले पहल गर्ने। हामी हुँदाखेरि नीतिमै पार्टीका तर्फबाट कस्तो प्रकारले नीति बनाउँदाखेरि चाहिँ प्रभावकारी हुन्छ त्यो पनि तयारी गरिराख्ने खालको काम गर्नुपर्छ होइन। अब यो हङ पार्लियामेन्ट भएका बेला हामी कुनै पनि बेला सरकारमा पुग्न पनि सक्छौँ, त्यो कुनै लामो समय लाग्छ भन्ने पनि होइन। तर के हुन्छ भन्दाखेरि काम गर्ने वातावरण कति बन्छ भन्ने कुराको ठेगाना त हुँदैन। अस्थिरताका बिचमा हाम्रै मान्छेले पनि खासै पर्फर्मेन्स दिन पनि गाह्रो हुन्छ। तर केही नीतिगत सुधारहरू चाहिँ सरकारमा पुग्यो भने चाहिँ गर्न पनि सकिएला। त्यो हिसाबले चाहिँ अब अहिले भइराखेका नियम कानुनहरूले पारेका असरहरूका विषयमा पनि तपाईँहरूले चाहिँ गहिरो गरी अध्ययन गर्ने, त्यो समष्टिगत रूपमै अध्ययन गरिकन चाहिँ अहिले चाहिँ अब सुधारका लागि प्रयास गर्ने, भोलि चाहिँ नीति निर्माणका लागि पार्टीलाई फिडब्याक दिने। यो क्षेत्रको नीति निर्माण गर्ने कुरामा अब स्वाभाविक रूपमा विभाग र तपाईँहरू मिलेर काम गर्ने खालको कुरा हो। सकेसम्म विभागमा पनि तपाईँहरूकै क्षेत्र बुझिया मान्छेलाई जिम्मा लगाउँला, त्यसो भयो भने सजिलो होला होइन। अब विभाग र चाहिँ महासङ्घ मिलेर काम गर्ने।
त्यो खालको वातावरण बन्नु पर्यो। अब अन्तिम कुरा त के हो भने सबै कुराको सार भनेको के हो भने राज्यको नेतृत्वमा पार्टीलाई स्थापित गर्ने हिसाबले जनमत निर्माण गर्ने कुरा नै हो। त्यो चाहिँ मुख्य चिज हो। तपाईँहरू त्यहाँ हुनुहुन्छ भन्नुको अर्थ त्यो समुदायसँग जोडिएका मान्छेहरू चाहिँ एमालेप्रति पोजिटिभ हुनु पऱ्यो र भोलि एमालेलाई भोट हाल्न तयार हुनु पऱ्यो। अब तपाईँहरू भन्नलाई 30 लाख समुदाय जोडिया छ, परिवार जोडिया छ भन्ने भोट चाहिँ अर्कोतिर जाने हो भने त तपाईँहरू त्यहाँ भएको त अर्थ भएन।
29 लाख।
त्यही भएर मैले चाहिँ यो
घर धुरी।
घर 29 लाख, 1 करोड 40 लाख
जनसङ्ख्या, अब त्यत्रो जनसङ्ख्या चाहिँ अब हामी नेतृत्व गर्छौँ भन्ने, अब भोट चाहिँ पार्टीको चाहिँ अब 30 लाख पनि नघट्ने भने त्यो त मिलेन।
जनसङ्ख्या।
त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नो क्षेत्र कमान एरियाभित्र चाहिँ अब हामी कम्तीमा 50% प्लस भोट ल्याउनुपर्छ भनेर नेसनल क्याम्पेन चलाउने, तपाईँहरूको समुदायभित्र चाहिँ जहाँ हाम्रो नेतृत्व छ त्यो ठाउँमा पनि हाम्रो भोट चाहिँ 50% पनि पुगेन भने त त्यो त राम्रो त भएन। त्यो हिसाबले चाहिँ तपाईँहरूले राजनीतिक प्रभाव विस्तार गर्ने कुरा तपाईँहरूको कामद्वारा चाहिँ हो। अब त्यो चाहिँ प्रभाव विस्तार गर्ने खालको कुरा चाहिँ हुनुपर्दछ। त्यो चाहिँ केन्द्रीय विषय हो। नेतृत्व बिना चाहिँ समाज बदल्न सकिँदैन। यो चिज चाहिँ ध्यानमा राखेर चाहिँ चुनावका बेला चाहिँ पार्टीलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषय पनि तपाईँहरूको चाहिँ अब यो साझा एजेन्डा त नहुने भयो, तर आन्तरिक एजेन्डा चाहिँ तपाईँहरूले बनाउनु चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई। साझा एजेन्डा त संस्थाका चाहिँ कमन जे कुराहरू छन् त्यही नै होला, तर त्यसभित्रको अन्तर्निहित पक्ष भनेको के हो त भन्दाखेरि जनतालाई सही नेतृत्व स्थापित गर्नका लागि मोटिभेट गर्ने कुरा हो। के हुँदाखेरि चाहिँ सामुदायिक वनका पक्षमा प्रभावकारी काम गर्न सकिन्छ भन्ने खालको माहौल अन्तर्गत नेतृत्वको प्रश्नलाई हल गर्ने, त्यो कुरामा चाहिँ अब तपाईँहरू नेतृत्वमा रहनुभएका साथीहरूको चाहिँ विशेष भूमिका हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यसले चाहिँ वास्तवमा पार्टीलाई पनि बलियो बनाउँछ, राज्यलाई पनि बलियो बनाउँछ र हाम्रो विकास र समृद्धिको जे आकाङ्क्षा छ त्यो पनि पुरा गर्न सकिन्छ। त्यो हिसाबले जानुपर्छ। तपाईँहरू सबैलाई बधाई पनि छ, कार्य सफलताको शुभकामना।